गाइज, आज चाहिँ हामी जू घुम्न आएको छौँ बाबा आमासँग। अब let's see के के हेर्छौँ हामीले भित्र गएर। ओके बाई, अब चाहिँ हामी यहाँ टिकट काट्दैछौँ। टिकट काटेर अनि हामी भित्र जान्छौँ।
Hello, welcome guys. This is new day, new place at National Canberra Zoo and Aquarium. आज चाहिँ हामी आउँदैछौँ यी घुमघाम गर्दै बुवा आमा बिन्तासित सँगै नयाँ ठाउँमा। यो एरियामा हामी पहिला पनि आएको थियौँ बाबा मम्मीसित, अहिले आयौँ बुवा आमासित। यहाँ चाहिँ आज चाहिँ खासै क्लाइमेट राम्रो छैन, पानी पानी।
अर्कोचोटि आउँछौँ कहिले भन्दा मम्मी र ड्याडी आउँदाखेरि।
अहिले चाहिँ
हामी यहाँ जहिले पनि आउँछौँ कि हाम्रो प्यारेन्ट्सहरूलाई घुमाउनलाई आउँछौँ हामी यहाँ।
हामी पहिला आएको थिएनौँ, बाबा मम्मीलाई पनि घुमाउँदा आयो देखियो। फेरि नेक्स्ट टाइम पनि आइन्छ, फेरि नेक्स्ट टाइम पनि भ्लग बनाइन्छ। तर आज चाहिँ क्लाइमेट चाहिँ राम्रो छैन, खासै बादल बादल लागेको छ, तर we are enjoying it. आज पब्लिक होलिडे, क्यानबेरा डे। हामी चितुवा हेर्न गइन्छ। चितुवा त्यहाँ कुनामा बसेको देखिन्छ परदेखि। यहाँ चाहिँ सानोतिनो बाँदर जस्तै प्रजाति छ। ए
कति राम्रो कलर है।
यत्रो सानो छ, त्यहाँ देख्न सकिन्छ। यी सानो बिरालोभन्दा पनि सानो बाँदर। यता चितुवा, यो चितुवा यस्तो देख्न पाइन्छ यहाँ, अफ्रिकन लियोपार्ड। हाम्रो लियोपार्ड चाहिँ ऊ त्यहाँ सुतिरहनु हात्ती। अघिल्लोचोटि आउँदा पनि त्यहीँ हुनुहुन्थ्यो, अहिले पनि त्यहीँ। लियोपार्डलाई चाहिँ ठाउँ चाहिँ ठुलो, यत्रो ठाउँ ठुलो बनाएर बाघ माथि माथि चढ्छ, त्यही भएर माथि माथि यस्तो बनाए। ओ माथि सुत्यो त्यहाँ माथि, त्यो देखिन्न क्या होइन। हो त्यहाँ माथि सुत्यो, रिफ्लेक्सनले चाहिँ ढाकिँदो रहेछ क्या यहाँ चाहिँ। अझ चाहिँ बाघ नजिकैबाट देख्न पाइने थियो। त्यहाँ सोल्टीले पानी खाँदै बसेछ। बाघ परबाट देख्यो त अघिल्लोचोटि आउँदा, अहिले चाहिँ राम्रै देखियो यत्रो ठाउँमा। यो चाहिँ जिराफ देख्न पाइयो यहाँ। जिराफसित जेब्रा पनि सँगै सँगै राखेको रहेछ यहाँ चाहिँ। यतै आउँदैछ हामीतिर। कति लामो टाउको हो कि है, my God. यो चाहिँ अस्ट्रिच कति फोहोर हो कि पुवा। यो अस्ट्रिच 1-1.5 किलोको हुन्छ यसको उस। कस्तो ठुलो।
ए चढ्न खोज्दो रहेछ क्या, देख्नु आमा अस्ट्रिच।
खुट्टा हेर न, बुढी औँला जस्तै।
यहीँ हाम्रै घर नजिकै हो।
जम्मा दुईवटा खुट्टा औँला हुँदो रहेछ।
हँ?
जम्मा दुईवटा औँला हेर त, मणिग्रामै छ यो।
मणिग्राममा छ नि त अस्ट्रिच फार्म।
यहाँ चाहिँ जरायो छ। जरायोको सिङ चाहिँ अलिकति बुढो बुढो हुँदै गयो, गरुङ्गो हुन गयो भने टाउको हल्लाएर आफै झार्छ अरे जरायोले। यहाँ चाहिँ जरायो छ, ए के अरे जेब्रा मजाले बसेर घाँस खाइरहन्, गोठा गाई बसेर खाएछ। एउटा गाई यहाँ छ होइन, अर्को गाई त्यहाँ यस्तै बस्छ घाम धपेर। सानो नेपालको भन्दा त सानै छ यो, नेपालमा योभन्दा ठुलो पाइन्छ। अब यो चाहिँ यहाँ भएको चाहिँ निलगाई, निलगाई कि के हो यो? यो चाहिँ यसको के भन्दा यो ताडा छ होइन, तर यसको के हुन्छ भन्दा शरीर चाहिँ गाईको हुन्छ, टाउको चाहिँ हरिणको हुन्छ कि।
निलगाई ठुलो हुन्छ यो, गाई जस्तो ठुलो हुन्छ क्या। अघि यहाँ नजिकबाट यहाँबाट पनि हेर्नु मिल्दो रहेछ। यही हो, यहाँ देखियो नि, शरीर चाहिँ गाईकै झैँ छ नि त, पातलो गाईकै भर्खरैको गाई जस्तो। अहिलेको भन्दा अलिकति फरक जिराफ हो कि के हो थाहा भएन यो। यहाँ चाहिँ जिराफलाई के खिलाइरहेछ घाँस। आमा यहाँ बसेर हेर्दै हुनुहुन्छ। ल।
रमाइलो लाग्यो, लास्टै थाकेर, लास्टै थाकेछौँ हामी हिँड्दा हिँड्दा हिँड्दा। रमाइलो भयो। अब नदेखेको न एनिमलहरू देख्न पाउँदाखेरि। जिराफ मैले अहिलेसम्म देखेको थिइनँ, जेब्रा त मैले देखेको थिएँ। त्यही हो। आमा, हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्छ। मैले त यो के अरे यो जिरा भन्ने देखेको थिइनँ।
जिराफ।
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 देखेको थिइनँ, अनि देख्न पाइयो। त्यो के अरे त्यो गाई के अरे?
कुन गाई?
उ त्यो गाई।
निलगाई त देख्नुभएको थियो हो। अस्ट्रिच देख्नुभएको थिएन।
रमाइलो लागेको छ यहाँ हिँड्दा, क्या त साह्रै रमाइलो भएको छ। बाघहरू त देखिएको थियो।
बाघ, गैँडा, हात्ती।
बाघ त उहीँ जङ्गलमा देखिएको थियो। हाम्रो चाहिँ नि यहीँ काउसतिरै देखिन्छ पाटे बाघ, अर्को बाघ।
गैँडा पनि देखिन्छ।
गैँडा त छ्यास छ्यास थिए, गैँडा त भैँसीसँगै चर्छ। हात्तीहरू देखिएको छ यहाँ नयाँ त। अब ए जिराफ भयो, अनि
अस्ट्रिच अहिले देखेको।
अस्ट्रिच भयो, त्यसपछि गएर अब निलगाई भयो, अनि जेब्रा भयो। अब नजिकबाट चाहिँ नि सिंहहरू भयो, नजिकै त्यसरी देख्ने सिंहहरू चाहिँ नि देखिया थिएन। यो सेता सिंहहरू देखिया थिएन, सेता सिंहहरू पनि देखियो। अनि बाँदरहरू, यो चाहिँ नि आधुनिक बाँदरहरू देखियो। यही नै हो, माछाहरू भयो, यही हो। रमाइलो भएको छ, हिँडियो।
गुही त देखिरहेको हो।
गुही त देखिएको छ, धेरै धेरै देखियो। एकदम रमाइलो भएको छ। यहाँभन्दा हुनै पर्दैन।
अजिङ्गर।
यता मृग छ, यता चाहिँ अफ्रिकन पेन्टेड डग्स है। ए उहाँ कुकुर जस्तो के, उहाँ मुख कालो भएको यहाँ बसेछ। छायामा छ क्या त्यहाँ, दौडिने चिज होला नि त यो।
होला नि अरू।
जू भ्याइयो आजको लागि। जू हेरेर यताउति हेरेर आज सब भ्याइयो। भिडियो चाहिँ सब ठाउँमा बनाइनँ अलि, जस्तै वाइट लायन्सहरू, सेतो सिंहहरू अनि अर्को सिंहहरू जुन अघिल्लोचोटि जस्तो देखिएको थियो त्यो तरिकाले चाहिँ देख्न पाइएन, भित्रै बसेर गएको रहेछन्। बाँकी चाहिँ अब भिडियोमै हालिरहेको छु, जे जे छ त्यही हो। त्यसपछि लगत्तै हामी चाहिँ यो कर्टिनको यो ड्याम हेर्न आइरहेको यहाँ। बुवा आमालाई चाहिँ यहाँको लोकल ड्याम कस्तो छ, कति ठुलो छ भनेर। त्यो सबै उतापट्टि ताल जस्तो छ ठ्याक्क पार, यहाँबाट चाहिँ ठ्याक्क पारिपट्टि जू हो, यतापट्टि चाहिँ ड्याम। यो बाटो आउने बेला यहाँ चाहिँ यसो निस्किन पाइँदो रहेछ। यहाँ ड्याम खासै त्यस्तो त छैन अब, तै पनि हेरिदिइहालौँ न त आएकोलाई यो स्पटमा। यो पनि एउटा राम्रै ठाउँ हो टाइम पास गर्नलाई चाहिँ भनेर देखाउन लाँदैछु। अनि त्यही हो, अब आजको लागि यही नै हो, आजको यही गर्छ। अब घाम छ लास्टै, घाम भएको बिन्ता उता गएर बसिछिन् त्यहाँ गाडीको छेउमा। गर्मी भयो मलाई भन्दैछिन्। आमा चाहिँ उतै हेर्दै हुनुहुन्छ सरर लाएर, टक्क लाएर। अब पानी पर्ला जस्तो थियो बिहान, पानी परेको छैन, घाम छ। अब घर गएर के गरिन्छ थाहा छैन। आजको ब्लग यही हो। अब 2-4 दिनपछि हामी मेलबर्न जाने कुरो छ, मेलबर्नको ट्रिप 3 दिन 3 नाइट्स। बुवा आमालाई बा मम्मीलाई घुमाए जस्तै बुवा आमालाई पनि घुमाउने, अनि त्यतिखेर पनि ब्लग हाल्छु। Keep watching, keep watching me guys. Thank you, thank you for supporting. Like, subscribe, comment गर्न नबिर्सिनु होला जे जस्तो लाग्छ भिडियोमा। Thank you, cheers.